सत्तारूढ दलहरू नेपाली कांग्रेस र नेकपा एमाले बीचको विवादले सरकार ढल्न सक्ने सम्भावना बढेको छ। प्रतिपक्षी दल नेकपा माओवादीले आफ्नो पार्टी म्याजिक नम्बर दाबी गर्ने माओवादीले सरकार ढाल्ने खेल खेल्न सक्ने तथा प्रचण्ड नेपाली राजनीतिका सरकार बनाउने र ढाल्ने माहिर खेलाडीको रूपमा चिनिन्छ। सत्तारूढ दुई दल नेपाली कांग्रेस र नेकपा एमाले बीचको शीर्ष नेताहरूबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आरजु राणा देउवा, अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखकबीच भेटवार्ता भएको हो। सो छलफलमा प्रधानमन्त्रीका संक्रमणकालीन न्यायसम्बन्धी सल्लाहकार अग्नि खरेल पनि सहभागी थिए। नेपाल राष्ट्रकी कामु गभर्नर निलम तिमल्सिना ढुङ्गानाले आफूले कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको दिएको राजीनामा स्वीकृत नगर्ने बताएकी छिन्। कार्यकारी निर्देशकको राजीनामा पूर्ण गभर्नरले स्वीकृत गर्छन्, म गर्दिन भन्दै नेपाल राष्ट्र बैंककी कामु गभर्नरले बताएकी छिन्। ढुङ्गाना आफू पनि गभर्नरको प्रतिस्पर्धी भएकोले भट्टको राजीनामा स्वीकृत गरेर बाटो खोलिदिने पक्षमा नभएको आशय बुझियो। उनलाई भेट्न गएका नेपाल वित्तीय संस्थाका कर्मचारी संघका पदाधिकारीले बताए। सत्तारूढ दल नेपाली कांग्रेसको भागमा परेको नेपाल राष्ट्र बैंकको गभर्नरको पदमा विवादले सरकारलाई अप्ठ्यारोमा पारेको छ। यसैबीच कांग्रेसका महामन्त्रीद्वय लगायत पार्टीभित्रको सरकारविरुद्ध असन्तुष्टि बढेपछि नेपाली कांग्रेसका सभापति थाइल्याण्ड भ्रमणपछि बैठक राख्दै गभर्नर तपाईहरूले सोचेकै मान्छे बन्ने भनेर आश्वासन दिए पनि अहिलेसम्म गभर्नर नियुक्ति गर्न नसकेको भन्दै पार्टीबीचको विवाद बढ्दै गइरहेको छ। बजेट निर्माण कार्य तीव्र बढिरहेको समयमा नेपालको अर्थतन्त्रमा समेत प्रभाव पार्ने देखिन्छ। यसैबीच एमाले नेता तथा विष्णु पौडेलबीच नेकपा माओवादीका नेता प्रचण्ड र विष्णु पौडेलबीच खुमलटारमा भेटवार्ता भएको छ। यसै भेटवार्तालाई समेत शङ्काको रूपमा कांग्रेसले हेरिरहेको छ। गभर्नरको दाबीदारको रूपमा देखिएको नेपाल राष्ट्र बैंककी कार्यकारी निर्देशक गुणाकर भट्टको राजीनामा स्वीकृत नहुनु पनि सरकारमा समस्याको कारण बनेको छ। कांग्रेसले जसरी भए पनि आफ्नो पक्षको व्यक्ति गभर्नर बनाउन अगाडि बढेको छ। गभर्नरको लागि कामु गभर्नर निलम तिमल्सिना ढुङ्गाना र गुणाकर भट्टबीच नै प्रतिस्पर्धा भएपछि सत्तारूढ पार्टीबीच विभिन्न असन्तुष्टि बढिरहेको छ। कामु गभर्नर निलम ढुङ्गाना एमाले सरकारले कायममुकायम गभर्नर बनाएको थियो। यसैबीच सरकार ढल्न सक्ने आशंका उब्जिएको छ।